कान्छोको मस्तीमा तपाईहरुलाई स्वागत छ। केही दिनको मेहनत पछि हामीले यसरी प्याजका बिरुवाहरू सफल रूपमा यसलाई चाहिँ यसरी लगाउन सफल भएका छौँ। धेरै झार आएको थियो, तपाईहरुले देख्नुभएको थियो। लगभग 3 दिनको मेहनतमा हामीले 1 केजी बिउ प्याजको जुन बिरुवाहरू छन् ती बिरुवालाई यसरी मेन्टेन गरेर सारिसकेका छौँ। अब चाहिँ आज हामीले फेरि यतापट्टि डाइरेक्ट बाँझो जमिनमा हामीले अब यो आलु यताउति लगाउने ठाउँमा चाहिँ हामीले अलिकति खन्दैछौँ। बिचबिचको भाग मल्चिङ बिचको खुर्सानीहरू भएको ठाउँमा भने अब मोटरकोसा र यो बिचको खाली ठाउँमा चाहिँ हामी तोरी उमार्दैछौँ र 1-1.5 महिनामा यो बारी पनि पहेँलो एकदम हरियो देखिन्छ। र यताको पनि अब जुन हामीले मेहनत गरेका थियौँ त्यो एकदम राम्रो भयो। अब यो वरिपरिको केही भागमा आफै सरसफाइ गर्छु यतातिर। र यसरी मेहनत गरेपछि हुन्छ है साथीहरू। यदि हामी आत्तिएको भएदेखि यो सबै बिरुवाहरू डुब्थ्यो हैन, झारले खायो के भनेर छोडेको भए सबै बिरुवा डुब्थ्यो। अब बिरुवा लगाउँदाखेरि यसरी जुन छापो लाग्यो नि त्यहाँ, त्यो तरिकाले छापो पोल्न पर्ने हुन्छ बाहिर। अब यहाँ टनेलो भयो, छापो पोल्न बेस गरी मिलेन, त्यस कारणले गर्दाखेरि बिरुवामा झार आइदियो अनि यो समस्या हुन्छ, थोरै खर्च बढ्न सक्छ। तसर्थ बिरुवा लगाउँदाखेरि त्यस्तो छापो पोलेर लगाउनु पर्ने हुन्छ। तपाईँहरूलाई म एउटा सागको बोट पनि देखाउँछु, हेर्नुहोस्। पहाडी क्षेत्रमा यस्तो राम्रो साग हुन्छ, यो सागहरू भयो। अब हामीले यो बारीको सरसफाइतिर झारहरू मारिसकेँ मैले। अब बिचको भागको जुन झार छ त्यसमा लसुनहरू सबै कुराहरू छन्, त्यो मार्न मिल्दैन। र यसमा चाहिँ अब हाम्रो खेतीहरू हुन्छ। यसरी हामीले राम्रोसँग प्याजहरूलाई उमारेर फेरि नर्सरी गरेर फेरि एकचोटि उक्काएर फेरि सारेर पानी हाल्न सक्यौँ। र तपाईँलाई यो आजको यो मेहनत कस्तो लाग्यो, 2-3 दिन अपडेट गरिरहेको छु। सकिसकेपछिको जुन यो मैले मेहनत देखाएँ नि हजुरहरूलाई, यो कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोला है। मेहनत गरेपछि असफल भन्ने कुरा हुँदैन, यहाँ हेर्न सक्नुहुन्छ। यसरी हामीले फेरि पूर्ण रूपमा यसलाई जेको त्यही बनाएका छौँ।